नेपाली क्रिकेट स्टार तथा पूर्व कप्तान सन्दीप लामिछानेको मुद्दा हेर्न नमिल्नेमा परेको छ। वैशाख 16मा हेर्न नभ्याइने भन्दै आज सारिएको सुनवाई हेर्न नमिल्नेमा परेको छ। गत हप्ता सन्दीपको केसलाई उच्च प्राथमिकतामा राख्दै वैशाख 23मा सुनवाई हुने भनिएको थियो। आज सन्दीपको मुद्दा 1 नम्बरमा राखिएको थियो। गत पेशीमा न्यायाधीशले झगडिया मिलाउने आदेश दिए तापनि उनको मुद्दा हेर्न नमिल्नेमा आज परेको छ। जिल्ला अदालत काठमाडौँले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल, 3 लाख जरिमाना र 2 लाख क्षतिपूर्ति दिन आदेश दिएको थियो। त्यसपछि सन्दीप उच्च अदालत काठमाडौँमा पुनरावेदन दिएका थिए। सन्दीपको मुद्दा किनारा नलागेसँगै उनले टी20 विश्वकप खेल्ने आशा पनि मर्दै गएको छ। मे 25 भन्दा पहिला उनको फैसला आएमा उनले वेस्ट इन्डिज र अमेरिकामा हुने विश्वकप खेल्न पाउने सम्भावना कायमै हुने थियो। आजको सुनवाईमा सबैले उच्च अदालतबाट सन्दीपको केसको छिनोफानो हुने आशा गरेका थिए, तर सोचे जस्तो भएन। आज उनको मुद्दा 1 नम्बरमा परे तापनि, निकै प्राथमिकतामा दिए तापनि आज पनि हेर्न नमिल्नेमा परेको छ। र अब सन्दीप लामिछानेको वर्ल्ड कप खेल्ने सपना के हुनेछ भन्ने अन्यलमा रहेको छ र यो सँगै फ्यानहरू पनि एकदमै निराश रहेका छन्। तपाईँ।